तेरो अरूलाई के थाहा। हाँसोभित्रै भिजेको आँसु, मिठो कुरा मनमा काँडा देखाउने गाह्रो हजुर, लुकेको बेथा भित्रै थकिरा। ठिक छु भन्छु मुखले मात्र, भित्रको मान्छे टुक्रिएर हाँसिरा। देखाउने गाह्रो हजुर, मनको घाउ कसरी लेखौँ, तिमी त चन्दा जस्तै टल्किन म
अन्यायको धारले न्यायको घाँटी काट्ने तरबार हुँ म। कानुनलाई मुठीमा पारेर अरूलाई नचाउने सरकार हुँ म, सरकार। आफ्नो सफलता हेर्ने अरूको लागि बर्बाद हुँ म। म यति बलियो छु कि फलाम तपाएर चामल निकाल्न सक्छु। यदि तैँले यो कुरा कसैलाई भनिस् भने यो शिकार गरे बन्दुकले तेरो शिकार गरिदिन्छु। तँलाई लाग्छ होला यो काजीलाई कानुनको कठघरामा उभ्याउँछु भनेर। काजी स्वयं आफै कानुन हो, कानुन। मैले चाहे भने कानुन त के, यो देश नै म मुठीमा लिन सक्छु, बुझिस्?
काजी साहब, मलाई किन पल पल पीडा दिनुहुन्छ? मैले हजुरको के बिगारेकी छु र?
मलाई प्रश्न गरेको मन पर्दैन। र अर्को कुरा कान खोलेर सुन, यो काजीलाई जे मन लाग्छ त्यो गर्छ। जस्ती मान्छे छोरीको नाम लिएर मनै चिसो हुने काम नगर। सके जा त एक लोटा पानी लिएर आइज।
यो जङ्गलमा कहाँबाट ल्याउने पानी काइसा?
चुप लाग, मलाई प्रश्न गरेको मन पर्दैन, जहाँबाट हुन्छ त्यहाँबाट लिएर आइज। र अर्को कुरा सुन, कसैले तँलाई काई साहब कहाँ छ भनेर सोध्यो भने थाहा छैन भन्दै गइहाल।
हस् काइसा।
म जे सोध्छु त्यो गरेर छाड्छु। मेरो मनले जे चाहन्छ त्यो मलाई हुनै पर्छ।
काजी साहब, मलाई घर जान दिनु।
जबसम्म चङ्खेले पानी लिएर आउँदैन नि, त यहाँबाट एक पाइला पनि सर्न पाउँदिन, चाहे रातै किन नपरोस्, बरु म पनि तेरो साथमै बस्छु।
ए चङ्खे बाबु, कहाँ पुगेर आउनुभयो?
फ्याट्ट बोलिहाल्नु भने म बोलिनँ। यसो गाउँतिर पुगेर आयो नि दाजु।
अनि काई साहब खोइ त?
कसैले तँलाई काई साहब कहाँ छ भनेर सोध्यो भने थाहा छैन भन्दै।
थाहा छैन। फ्याट्ट बोलिहाल्नु भने केही बोलिनँ।
हेर हेर, यसले बुद्धि बिगारेको।
आमा, भात पकाउनु न, कति भोक लागिसक्यो यहाँ आफूलाई।
अब तेरो बाउ आउनु भएको छैन, चाँडै भात पकाएर नि के गर्ने हो र?
अनि खोइ त करणका बाउ?
आ फ्याट्ट बोल्न मन लागेको थियो, बोलिनँ। काई साहब कहाँ हुनु र, त्यहीँ चौतारामा हुनुहुन्छ। एक अमहरा पानीले भन्नुभएको थियो, त्यही भएर लिन आएको नि कजिनी साहब।
पानी मात्रै किन, खाना हुक्का पनि उतै लिएर जान। एक लोटा पानी लिनलाई पनि घरमा आउन नसक्ने रे।
अब काई साहब जस्तो मान्छे जहाँको पाए त्यहीको पानी खानुहुन्न, म लिएर गइहाल्छु नि, के चिन्ता लिइरहनु भएको?
ल ल लगेर जा। अनि सुन त, उहाँलाई खाना खान छिटो जानु भन्दै है।
हस् कजिन साहब।
तेरो बाउ पनि अचम्मका छन्, जता गए त्यतै पानी लिएर जानुपर्ने, कहिले नसुनेको कुरा अचम्मको।
आमा म एकछिन बाहिर पुगेर आएँ है।
साले चङ्खे पनि कहाँ मर्यो, अहिलेसम्म पानी लिएर आउँदैन, त्यो घाँटी सुकेर मर्न लागिसक्यो। चुप लाग, त पनि कति हुन्छस्? बल्ल बल्ल ल्याएको पानी पनि पोखेर मर्यो। यहाँ कस्तो तिर्खा लागेको थियो।
जाइन होइन काई साहब, म फेरि लाउँछु नि पानी।
म पर्दैन, म आफै जान्छु। ओइ केटी, तैँले यो कुरा कसैलाई गरिस् भने तँलाई भन्दा पहिला तेरो बाउलाई, त्यो पनि जिउँदै आर्यघाट पुऱ्याउँछु, बुझिस्?
कोपिला, तँ यो के गर्दैछेस्? मरेर समस्याको समाधान हुँदैन कोपिला। यदि त्यो पापी काजीसँग बदला लिनु छ भने तेरो पेटमा हुर्किएको निर्दोष बच्चालाई जन्म दे। बाँकी त्यो बच्चाले त्यो काजीको पापको जरा सजिलै उखाल्न सकोस्।
नाही प्रभु नाही, म यो बच्चालाई जन्म दिएर यो समाजमा घृणाको पात्र भएर बस्न सक्दिनँ।
घृणाको पात्र त अहिले छेस्। यदि तैँले त्यो बच्चालाई जन्म दिस् भने त्यो काजीसँग बदला लिन सक्छेस्। छोराछोरी जे भए पनि जन्म दे कोपिला, जन्म दे। एउटी नारीलाई आमा बन्न सौभाग्य एकचोटि मात्र मिल्छ।
यो सौभाग्य होइन प्रभु, यो दुर्भाग्य हो।
अब सोच कोपिला, सोच। यो निर्दोष बच्चालाई जन्म दे। काजी जस्तो कलियुगको रावणको छाला काट्न तैँले जन्माएको बच्चाले मात्र सक्छ।
होइन छोरा, त खाना खाने बित्तिकै कहाँ जान लाग्यो?
यसो गाउँतिर घुम्न जाउँ कि भनेर।
होइन, के त्यस्तो छ र त्यो गाउँमा घुम्न जान लाग्यो? चुप लाएर थपक्क घरमा बसेको हुँदैन?
होइन, उसलाई गाउँ जाँदा तपाईँलाई के फरक पर्छ र?
फरक पर्ने नपर्ने फरक छ कजिनी। यसो छोरो हाम्रोसँग बसोस्, हामीसँग कुरा गरोस् भन्ने चाहन्छु म। कसैको एकौरो माया प्रेममा फस्यो कि क्या केटा?
ए बुवा पनि।
फ्याट्ट भनिहाल्नु भने अहिले बोलिनँ केही पनि।
माया प्रेमको कुरा गर्ने बित्तिकै लजाइहाल्छ म र।
तपाईँ जस्तो हो र लाजै नभएको।
होइन चङ्खे, त्यो कोपिलाको बारेमा तैँले भनिस् क्या हो? त्यसै भनिदिएर गयो त।
मैले केही पनि भनेको थिइनँ त काजी साहब।
ऊ त्यहाँ त कोपिला त यता आउँदैछ। राम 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 राम, अब के गर्ने होला? तँ भित्र गएर कजिनीलाई भगाउँदै गर, म कोपिलालाई भगाएर पठाउँछु ल। ओइ कोपिली, तँ यहाँ किन आएकी भन् त?
मलाई कजिनी साहबले बोलाउनु भएको थियो, त्यही भएर।
किन बोलाएकी रहेछ त्यसले तँलाई?
रुखको सेउला झार्नु पर्ने थियो, त्यही भएर आएको।
पर्दैन पर्दैन, झुटो कुरा नगर।
धरो धर्म, हिजो मलाई कजिनी साहबले बोलाउनु भएको थियो। बिर्सेर घाँस काट्नु
ल ल त्यसै गर, तँ चाहिँ आयो ल। चङ्खे, ए चङ्खे,
हजुर काजी साहब।
त्यो डोको राम्रो ठिक पार त, त्यो पल्लो रुखको सेउलो झार्नु पर्यो।
पर्दैन तपाईँले झार्नुलाई। त्यो नखर मामुलाई भनेको थिएँ मैले हिजो, यति बेलासम्म आएकी छैन।
ए यताको काम त हामी गरिहाल्छौँ नि, उसको पनि काम होला। ए चङ्खे, जा डोको राम्रो ठिक पार। सधैँभरि अर्काको भर परेर हुँदैन के कति नि।
मैले मात्रै कति भ्याउनु, त्यही भएर यसो कोपिलालाई भनेको नि।
तिमी आराम गर्दै गर, म त्यो चङ्खेलाई झार्न लाउँछु सेउला। ए चङ्खे पनि आइपुग्यो त। ल हामी जान्छौँ। ल हिँड चङ्खे।
हस् काजी साहब।
कोपिला, आजभोलि तिमीलाई के भएको छ? निराश पो देख्छु।
मलाई केही पनि भएको छैन।
मलाई साँचो माया गर्छौ, कुरा नलुकाई। यदि मबाट गल्ती भएको छ माफी माग्न चाहन्छु।
न त तिम्रो गल्ती छ, न त मलाई केही भएको छ। तिमी किन मेरो चिन्ता गर्छौ करण?
तिम्रो चिन्ता नगरेर म कसको चिन्ता गरौँ? मलाई माया गर्ने बुझ्ने तिमी नै हो कि रे?
साँच्चै तिमीले मलाई माया गर्छौ र?
ठट्टा गर्दै बसेको मायाभन्दा साँचो अरू के हुन्छ र?
भयो, मलाई माया नगर, छुटेपछि रुनुपर्छ।
म तिमीलाई कहिले पनि रुन दिन्न। कोपिलाको मनमा पनि कतै न कतै लुकेको बेथा छ। यो बेथालाई बाहिर निकाल्न जरुरी छ।
नमस्ते बाबु, यहाँलाई त मैले चिनिनँ नि।
मेरो नाम मदन हो, म सहरबाट आएको। मैले सुनेको थिएँ यो गाउँको महिलाहरू अनपढ र पीडित छन् रे।
सोह्रै आना सत्य हो बाबु, यो गाउँका महिलाहरू मात्रै होइनन्, म जस्ता कैयौँ पुरुषहरू अनपढ र पीडित भएका छन्।
हो, त्यही भएर म यो गाउँमा आएको। मेरो उद्देश्य भनेको यो गाउँको मान्छेलाई खुसी र शिक्षित बनाउने हो।
यति राम्रो मान्छेलाई ज्वाइँ बनाउन पाए त मेरो छोरीको भविष्य पनि सफ्रिन्थ्यो।
के सोच्नुभयो काका? कतै मैले बोलेको कुरा चित्त बुझेन कि?
होइन होइन बाबु, तपाईँको धारणा मलाई एकदमै मन पर्यो।
म केही महिना यतै बस्छु, यदि हजुरलाई दुःख लाग्दैन भने मलाई बास बस्ने ठाउँ मिलाइदिनुहोस्।
भइहाल्छ नि बाबु, जाउँ।
यो कजरीले मलाई सधैँ दुःख दिने भए। धन्न कोपिला घरमा गइन, नत्र बर्बादै हुन्थ्यो। मेरो नजर त्यो कोपिलामा गएर मैले बाटोबाट फर्काइदिएँ।
फ्याट्ट बोलिहाल्यो भने म केही बोलिनँ। हो काई साहब, नत्र गाह्रो हुने थियो।
गाह्रो मात्र हो र हरिबिजोगै हुन्थ्यो नि। यो कुरा कजरीले थाहा पाए भए मलाई त मार्थे, झन् त्यत्तिकै आगो भएर बस्छे। मैले जिन्दगीमा सबैजनासँग युद्ध जितेँ, तर त्यो घरको बगिनीसँग जित्न सकिनँ। म भित्र पनि चङ्खे छुट्टै लुकेको बेथा छ।
हो काई साहब, हजुरलाई पीडा छ।
अब त्यो कोपिलालाई कसरी ठेगाना लाउने म सोध्दैछु चङ्खे।
पहिले नै के बिग्रेको छ र काई साहब, मोज गर्नुहोस् मोज, आफै साइज लागिहाल्छ नि।
तैँले भनेको कुरा पनि ठिकै हो। कति आफ्नो घरको बारीको मात्र दाल खानु, कहिलेकाहीँ त अर्काको बारीको दाल पनि खानु पर्यो होइन र? अब जानुपर्छ, फेरि त्यो घरको बगिनी देख्यो भने बर्बाद हुन्छ। हिँड।
जान लाग्नु भएको?
अब यसो काजी साहबलाई भेट्न जाउँ भनेको, घरमा हुनुहुन्छ कि हुनुहुन्न?
घरमै हुनुहुन्छ काका, केही काम थियो कि?
खास त्यस्तो कामै त केही छैन बाबु, अलिकति पैसा साबटी मागौँ कि भनेर बाबु।
भइहाल्छ नि काका, मर्दा पर्दा साथ दिने भनेको छिमेकीले नै हो। अनि कोपिला कता छ त?
घरमै छ बाबु।
ए ल ल काका। मलाई पानी ल्याइदिनुहोस् त।